दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। गृह मन्त्रालयको भूमिकाप्रति डाक्टर भीम अर्जुनको गम्भीर आशंका, घटनालाई ढाकछोप गर्न खोजेको आरोप। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन आफूले दिएको सहमतिबाट पछि हट्दै केपी शर्मा ओली। ऊर्जा क्षेत्रमा मुलुकमा सबैभन्दा बढी विकास र आम्दानी हुन सक्ने अनुमान। कर्ण थापाको ओलीलाई गरे हिटलरको तुलना, हावादारी गफ गरेर देश बन्दैन। सरकारद्वारा 16 अस्पतालमा जेनजी क्लिनिक सञ्चालन सुरु। प्रदूषण नियन्त्रण र हरित अर्थतन्त्रका लागि विद्युतीय सवारी साधन प्रतिबद्धता रहेको घिसिङको भनाई। पूर्व पदाधिकारीले गैर कानुनी रूपमा सुविधा फिर्ता गरे वा गरेनन्, अर्थ मन्त्रालयबाट निरन्तर अनुगमन। सुर्खेतमा कपास उद्योगमा भीषण आगो लागि। सागर डिजिटल आइपिओमा 11 लाख आवेदन, हाल भने खाली। जेनजी आन्दोलनपछि पहिलो पटक औपचारिक छलफलमा एमाले सचिवालय बैठक जारी। विभिन्न कारागारबाट भएका 12 कैदीबन्दी गोर्खाबाट पक्राउ। ट्रान्सलेसन र कुलिङ अफमा जानको लागि सेन्टरलाई पूर्ण रूपमा विद्युतीय बनाउन आवश्यक रहेको मन्त्री घिसिङको भनाई। नेपाली काङ्ग्रेस फेरि उठ्नेछ, प्रवक्ता डाक्टर महत। दशैंमा चङ्गा उडाउनेहरूको पनि यहाँ लर्को लागेको छ भने चङ्गा बेच्नेहरूको पनि लर्को लागेको छ भने कतै गम त कतै दुःख रहेको छ। विदेशी लगानी बढाउन आर्थिक र राजनैतिक दायित्व अति आवश्यक रहेको खुलासा। जेनजी प्रदर्शनमा 6500 राउन्ड गोली र 8000 भन्दा बढी सेल अश्रु ग्यास प्रहार गरेको खुलासा। दशैंको अवसरमा पूर्व राजाको सन्देश, अब नबिग्रौँ, अब यताउति नगरौँ, सबै मिलेर अगाडि काम गरौँ र देशलाई समृद्ध बनाऊ। जेनजी आन्दोलनमा मृत्यु भएका विनोद महर्जनका परिवारलाई 15 लाख हस्तान्तरण गरियो। देवी कान्यिक पूजा पनि आज गरिएको छ। लोकतन्त्र र देशलाई कमजोर पार्न खोजिएकोमा सबैको आरोप। जेनजी प्रदर्शनमा लुटिएका 3500 राउन्ड गोली फेला। नारायण काजी लक्षित हरिबोल गजुरेलको टिप्पणी, नेतृत्व दिने अधिकार व्यक्तिको हातमा छैन। पार्टी एकता बारे एकीकृत समाजवादीमा मतभेद चुलियो। नेतृत्व परिवर्तन गर्नुपर्ने काङ्ग्रेस एकमत प्रक्रियामा भने मतभेद। एकीकृत समाजवादीमा असन्तुष्ट माओवादीसँगको मात्र एकता प्रत्याभूतिक नहुने चेतावनी। कसैको घरमा निशाना नबनाउन सुदन गुरुङको आग्रह। मध्य प्रदेश काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बन्ने, रासपलाई चुनावसम्म वनशैलीमै पार्टी कार्यालय राख्न घर भेटीको आग्रह। देउवा निवासमा भेटिएको रुपियाँ बारे बुढा नीलकण्ठले जवाब दिनुपर्ने काङ्ग्रेस महामन्त्री शर्माको भनाई। घाइतेहरूलाई शरीरको सबैभन्दा बढी कहाँ चोट पुगेको छ र घाइतेहरू कस्तो अवस्थामा छन् तिनको पुरा अवलोकन गर्नुपर्ने। शिक्षा मन्त्री सहित जेनजी घाइतेले भनेका छन्, देशका निम्ति रगत बगाएका छौँ, अब माग पुरा हुनुपर्नेछ। यी यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई तपाईँ हामीसँग जोडिन नबिर्सनुहोला। ठूला दलका शीर्ष नेताले बाटो प्रशस्त गर्नुपर्ने पहिलो कदम रहेको बिन्द्या पाण्डेको भनाइरहेको छ। नेकपा एमालेकी नेता बिन्दा पाण्डेले जेनजीको आक्रोश समीक्षा गर्दै ठूला दलका शीर्ष नेताले बाटो प्रशस्त गर्नुपर्ने पहिलो कदम रहेको बताएकी छन्। जेनजी आन्दोलनमा उठेका र उठ्ने गरेका विषय र उनीहरूको भावना बुझ्न हरेकले आफ्नो परिवार, आफन्त र छिमेकका केही समूहका युवाहरूको कुरा धैर्यतापूर्वक सुन्ने मात्र गर्नुपर्दछ, पाण्डेले सामाजिक सञ्जालमा लेखेकी छन्। यस सन्दर्भमा राजनैतिक नेतृत्व सबैभन्दा बढी विवेक हुनुपर्ने आजको आवश्यकता रहेको छ। यस अन्तर्गतको पहिलो कदम ठूला दलका शीर्ष नेताहरूले बाटो प्रशस्त गर्नुपर्ने उनको धारणा छ। उनीहरूको भावना संशोधन र ठूला दलका शीर्ष नेताहरूप्रति उनीहरूको आक्रोशित समीक्षा गरी बाटो प्रशस्त पहिलो कदम रहेको पाण्डेले लेखेकी छन्। माओवादीमा परिवारवाद अन्त्य गर्ने संकल्प जोड्ने नेताहरूको अलग के कस्तो रहेको छ, आउनुहोस् यसबारे केही चर्चा गरौँ। नेकपा माओवादी केन्द्रको असोज 9 र 10 गते सम्पन्न केन्द्रीय समिति बैठकले पार्टीभित्र परिवारवाद अन्त्य गर्ने संकल्प गरेको छ। बैठकमा केन्द्रीय सदस्यहरूले पार्टीभित्र परिवारवाद र विलासी जीवनशैली गाँसिँदै गएको प्रति नेतृत्वको तीव्र आलोचना गर्दै आएको थियो। बैठकको सपनामा अब के हुन्छ भन्ने कुरा थाहा छैन, तर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्यविधि नै बनाएर नेता तथा कार्यकर्ताका परिवारको जिम्मेवारी र जीवनशैलीबारे निर्णय लिने संकल्प गरेका छन्। जेनजी आन्दोलनले उठाएको नेपोटिजमको विषयलाई पनि पार्टीमा गम्भीरतापूर्वक लिएको बताइएको छ। बैठकले कार्यविधि बनाएर नेता कार्यकर्ताका परिवारको जिम्मेवारी र जीवनशैलीबारे निर्णय लिने बैठकपछि माओवादी सार्वजनिक गरेको निर्णयमा के के भनिएको छ त? बैठकले र बैठकको केन्द्रीय कार्यालय र पार्टी नेताहरूको सचिवालय परिवारका सदस्यहरू नराख्ने बताइएको छ। प्रवृत्तिमै हटाउनु पर्ने निर्णय राखिएको छ। महाधिवेशन आयोजक समितिको सचिवालयले कार्यविधि बनाएर उक्त निर्णय लागू गर्ने माओवादीको योजना छ। बैठकको निर्णय अघि प्रचण्डले नेताहरूको परिवार सचिवालय र कार्यकर्ताको व्यवस्थापन कार्यविधि बनाएर लागू गरिने संकल्प गरेका थिए। हामी सबै नेताहरूले परिवारको व्यवस्थापन र सचिवालयको व्यवस्थापन, कार्यकर्ताहरूको व्यवस्थापन लगायत सबै विषयमा अब पुरानो तरिकाबाट गएरै हुँदैन, हामी नयाँ कार्यविधि र कार्यशैली जानै पर्छ, उनको भनाइ छ। नेताहरूको जीवनशैली, कार्यशैली, सांस्कृतिक आचरण र अभिव्यक्तिहरूलाई पनि एउटा निश्चित दायराभित्र ल्याउन सकिने प्रचण्डको विश्वास रहेको छ। पछिल्लो जेनजी आन्दोलनको रापतापले आफूहरूले जीवनशैली, कार्यशैली र कार्यालय व्यवस्थापन बारे पनि नयाँ रूपले सोच्न बाध्य पारेको प्रचण्डले स्पष्टीकरण दिएका छन्। विभिन्न कारागारबाट भागेका 12 जना कैदी गोर्खाबाट पक्राउ परेका छन्। विभिन्न कारागारबाट भागेका थिए। जेनजी प्रदर्शनका क्रममा देशका विभिन्न कारागारबाट भागेका 12 जना कैदी मध्ये गोर्खाबाट पक्राउ परेका छन्। कास्की कारागारका 7 केन्द्रीय कारागार जगन्नाथपुर देवी र 3 जना कैदीबन्दी पक्राउ परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी उपनिरीक्षक भरतबहादुर विकका अनुसार जेनजी प्रदर्शनका क्रममा तनहुँ कारागारबाट भागेका 1 जना र बाल सुधार गृह सानोठिमी भक्तपुरबाट भएका 1 जना कैदीबन्दीलाई पनि पक्राउ गरी आवश्यक प्रक्रिया पूरा गरेर सम्बन्धित कारागार तथा सुधार गृहमा पठाइएको छ। कास्की कारागारबाट भएका गोर्खा आइपुगेका विक्रम नेपाली, तेन्जिङ रिन्दे लामा, छेबाङ रिजिङ लामा, सोना ल्याम्बु लामा, बाबुराम नेपाली, राजेश विश्वकर्मा सुनार, सोमना दोर्जे लामालाई पनि पक्राउ गरिएको प्रहरी उपनिरीक्षक विकले जानकारी दिएका छन्। केन्द्रीय कारागार जगन्नाथपुरबाट भागेका भारत ठकुरी र सुमन सुनदास भुवन तामाङलाई पनि पक्राउ गरेर सम्बन्धित कारागारमा चलान गरिएको छ। त्यस्तै तनहुँ कारागारबाट भएका विशाल उपरकोटी र बाल सुधार गृह सानोठिमी भक्तपुरबाट भएका सुषमा गर्मातीलाई पनि गोर्खाबाट प्रहरीले पक्राउ गरेको छ। प्रहरी उपनिरीक्षक विकले पक्राउ परेका सबै केही समय जिल्ला प्रहरी कार्यालय गोर्खाको थुनुवा कक्षमा राखी कानुनी प्रक्रिया पूरा गरेर सम्बन्धित कारागार चलान गरिएको जानकारी दिएको छ। गोर्खाबाट पक्राउ परेका मध्ये अधिकांश गोर्खा घर भएका र केही जिल्ला बाहिर घर भएकाहरू छन्। उनीहरूले प्रदर्शनका क्रममा भागेका कैदीबन्दीहरूको सूचना सहित विस्तृत विवरण सङ्कलन भइरहेको खोजी कार्य जारी रहेको बताइएको छ। गुन्डुमा एमाले सचिवालय बैठक जारी रहेको छ। नेकपा एमालेको सचिवालय बैठक सुरु भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको डेरा भक्तपुरको गुन्डुमा एमाले सचिवालय बैठक सुरु भएको हो। जेनजी आन्दोलन र सत्ता परिवर्तनपछि एमालेको यो पहिलो औपचारिक बैठक पनि हो। एमालेको यस बैठकलाई सर्वत्र चासोको रूपमा हेरिएको छ। बैठकमा जेनजी सङ्घर्ष, भौतिक तथा मानवीय क्षति, तत्कालीन सरकारको भूमिका र पार्टीको अबको रोमान्टिक प्यार कस्तो रहेको छ र यसबारेमा छलफल हुने बताइएको छ। आजको बैठकमा पदाधिकारीहरूले ओलीलाई अध्यक्ष पद छाड्न आग्रह गर्ने बताइएको छ, तर ओली भने अध्यक्ष पद छाड्न राजी देखिँदैनन्। यसबीचमा अध्यक्ष ओलीले सचिवालय तहदेखि नै जनसङ्गठनसम्म नेता कार्यकर्ताहरूलाई निवासमै बोलाएर आफ्ना कुरा भन्ने, परिस्थितिबारे आफ्नो धारणा सुनाउने गरेका थिए। ती छलफलमा उनले आफू नेतृत्वको सरकार र देश विरुद्ध गम्भीर षड्यन्त्र भएको त्यसको प्रतिवाद गर्नुपर्ने बताएका छन्। जेनजी युवाको अमूल्य बलिदान त्यसै खेर जाने हो कि भन्ने छड देखिन थालेको छ। असोज 9 गते प्रधानमन्त्री सुशीला कार्कीको राष्ट्रको नाम दिएको सन्देशले कुनै ठोस आशा जगाएन। प्रधानमन्त्रीको पुरा फोकस निर्वाचन मात्र देखियो। जेनजीको आन्दोलन निर्वाचनको लागि थिएन, सुशासन र भ्रष्टाचार कारबाही र देशभित्र अध्ययन र रोजगारको लागि थियो। भाद्र 23 गतेको जेनजीको नाममा भएको देशव्यापी आन्दोलन सुरुका केही घण्टामा मात्र उनीहरूको आवाज गुन्जिएको थियो। त्यसको केही समयपछि नै आन्दोलन सुरु आक्रोशित समूह अपहरण गरे। सरकारप्रति आक्रोशित जनताको ठूलो समूह त्यस्तै आन्दोलनको प्रतीक्षामा थिए, जहाँ सबै आक्रोशित युवाहरू होमिन पुगेका थिए।
यस आन्दोलनको वास्तविकतालाई सत्ताको सुखमयमा बसेर ठूला गफ हाँक्नेहरू समयमा आकलन नै गर्न सकेनन्। सामाजिक सञ्जाल बन्द गर्ने बित्तिकै कतिको रोजीरोटी बन्द भयो भने कति विदेशमा भएका आफ्ना प्रियजनसँग भलाकुसारी गर्नबाट वञ्चित भए, कतिपय व्यापार बन्द भए, कतिपयका के भयो सरकारमा बस्नेले सोच्न पनि सकेनन्, किनकि सत्ताधारी आफ्ना हावादारी र सल्लाहकारहरूसँग जो दलालका कमिसन रमाउन व्यस्त थिए उनकै सल्लाहमा सीमित थिए। 23 गतेको आन्दोलनलाई चैत्र 15 गतेको आन्दोलन जस्तै केही आन्दोलनकारी माथि गोली चलाएर असुर ग्यासले दबाउन सकिन्छ भन्ने ठान्यो। त्यो दिन प्रहरी सशस्त्र प्रहरीका सेमी अटो सेमी र हतियारको सख्त दुरुपयोग गरी आन्दोलनलाई छोटो दबाउन र छिटो दबाउन छोटो समयमा निर्घात युवाहरू धेरै मारिएपछि जनता झन आक्रोशित भएर चुथल पुथल भएको थियो। त्यसपछि यो सरकारसँग अत्यन्त रिसाएका युवा, विद्यार्थी, विपक्षी, माओवादी, दुर्गा प्रसाई समर्थक, रासपा मात्र होइन हुमुल सुमुल भएका सबैले फाइदा लिन खोजे। देशी विदेशी तत्त्व बरामद भए र बदमास, गुन्डा, चोर सबै किसिमका अपराधी पटक पटक मौकाको फाइदा लिन होमिए। त्यही अवसरमा प्रहरीले जेलको ड्युटीसम्म छोडेर हिँडेपछि भागेका अपराधीहरू समेत तोडफोड र लुटपाट गर्न संलग्न भए। केपी ओलीप्रति जनताका ठूलो समूहको आक्रोश एकैपटक छताछुल्ल भयो। सरकार र सरकारसँग नजिक रहेका जनसरकारवालाको संस्था र जसको जनताको हितमा कुनै काम नगरी सरकारको ताबेदारी मात्र गरेका थिए ती सबै ध्वस्त बनाइदिए। केपी ओलीको विरोधमा प्रचण्डले सकेसम्म प्रत्येक सभाहरूमा उनको खैरो खनिरहेको थियो। सबै बर्बादी दोष प्रधानमन्त्री केपी शर्मा ओलीको मात्र हो भनेर जनतालाई बुझाउन कोसिस गरेका थिए। त्यसैले पनि हुलदङ्गाको भिड केपी ओलीको सहयोग र समर्थनलाई छानी छानी ध्वस्त बनाइयो। सरकारका प्रमुख अङ्ग प्रमुख रूपमा भिडको आक्रोश पनि तुइन थाल्यो। एमालेलाई पार्टी कार्यालय बनाउने भनेर खुमलटारमा दिएको शिलान्यास गरेको जग्गाले गर्दा भाटभटेनीका मिनबहादुर गुरुङका सबैजसो महलहरू आगोले खरानी परिदिए। तर गोप्य रूपमा एमाले र दलहरूलाई सहयोग गर्ने मारवाडी सुरक्षित रहेको पाइयो। सत्ताका प्रमुख साझेदार शेरबहादुर देउवा लगायत अन्य प्रमुख नेता काङ्ग्रेस, एमाले, माओवादीका पार्टी कार्यालय र निजी निवास भने ध्वस्त बनाइए। ओलीले क्षुद्र बोली, त्यो ओलीको क्षुद्र बोली, उनका सल्लाहकारहरूको तडक भडक र दलाल व्यापारीहरूसँगको उठबठ सबै जनताको निगरानीमा थिए। ओलीका गुप्तचर विभाग प्रमुखलाई पनि समयमा उनकै सल्लाहकारले भेट्न नदिएपछि निकम्मम पारिएका हुन सक्दछ। जनताबाट प्रधानमन्त्री यति टाढा पुगेछन् कि जनताको करमबन्द रूपमा र जनताको गुनासोसम्म सुन्न नसक्ने भएछन्। सदनले राम्रो काम गरेन, अदालत जनप्रतिनिधि निष्पक्ष भएन। त्यहीपछि राजनैतिक भागबण्डाका नियुक्त भए। न्यायाधीश परिषदमा राजनैतिक व्यक्तिको हाली मुहाली भयो। वकिलहरूलाई राजनैतिक दलालका झोले बनाइसकेको थियो। जनताको आवाज सुन्ने ठाउँ नै थिएन। त्यही भएर दुर्गा प्रसाईहरू समाजको हिरो बन्दै गएका थिए। जे होस्, 24 गतेको विद्रोह, आगोजानी, तोडफोड ओलीको विरोधी मात्र थिएनन्। यो गणतन्त्र ल्याएको छाडावाद र छाडातन्त्र, भ्रष्टाचार, दलीय तन्त्रको खुलम खुला लुटपाट र मोज मस्ती र विदेशीका दास र विदेशी दासहरूलाई भने तर जनताले समस्याको समाधान कदर गरेर भङ्ग बनाइदिएको छ। दैनिक रूपमा 2-3 हजार होनहार युवा युवती रुँदै एयरपोर्टबाट बाहिरिँदा गाउँघर खाली भएको महसुस भएको छ। यी सत्तामा हुनेले वैकल्पिक हेक्का राख्ने कि नराख्ने, किसानका दुध तरकारी उखु बजार बिक्री नभएर सडकमा फालिँदा सबै किसानका खाद्यान्नहरू विदेशीको मात्र भर पर्नुपर्ने बाध्यता यी सत्ताधारी कहिले महसुस गरेनन्। त्यसैले पनि यो सत्तामा होइन, यो संविधान र निकम्मा भएका कुरा सुशीला कार्कीले बुझिनन्। त्यही भएर बिहिबारको मन्तव्यमा सबै कुरा चुनावपछि आउने सरकारले गर्नेछ भनेर झारटार मात्र गरेकी छन्। उनले जेनजी समूहका युवाहरूलाई मात्र आकर्षित पारेर सम्पूर्ण युवा जसले देशमा सुशासन ल्याएर देश विकास हुन्छ अनि युवा पनि स्वदेशमा बसेर अध्ययन गरी रोजगार हुन सक्छन् र चाहना हुन्छ भन्नेमा उनको पनि त्यति खासै बोलीमा दम्ब देखिएन। सुशीला कार्की जो 73 वर्षीय वृद्धा हुन्, उनी रामचन्द्र पौडेल जस्तो रकमी राष्ट्रपति जसले उनी काङ्ग्रेस, एमाले, माओवादीका बुढा भ्रष्ट नेताहरूको सल्लाह भन्दा बाहिर जान नसक्नेहरूलाई यो देशको चाबी नसकिने कुरा प्रमाणित हुँदै गएको छ। सुशीला कार्कीको भ्रष्टाचार विरोधी आवाजलाई मात्र युवाले कदर गरेका हुन्, तर उनमा समयअनुसार परिवर्तन गर्ने हिम्मत देखिएन। अहिलेसम्म पनि जेनजीबाट एउटा पनि मन्त्री बनाउन नसक्नु राम्रो लक्षण होइन। 38 वर्षका सुदन गुरुङ जेनजीका प्रवक्ता जस्ता बनाइए। सुशीला कार्की माथि पुरा विश्वास गरेको देखिन्छ। धेरै जेनजीको सिबी भनेर प्रधानमन्त्रीलाई बुझाइएको कुरा सुदनले बोलेका छन्, तर सुदनले आफू पनि नजाने, अरूलाई पनि जान नदिने अर्थात् मन्त्री बन्न नदिने त होइन। युवाहरू मन्त्री बनाउनै पर्छ। सायद जेनजीको नयाँ बनेको वार्ता समूहको दबावले केही काम गर्ला कि नगर्ला त्यो हेर्न बाँकी छ। नभएका केही किसिमका सुशीला कार्की अघि बढ्ने हो भने जनताको आक्रोश बढेर फेरि देशमा विद्रोह हुन सक्ने सम्भावना देखिएको छ। उक्त आन्दोलनले प्रत्येक भ्रष्टाचारीको घर ठेगाना पत्ता लगाएर घोरध्वस्त मात्र पार्दैनन्, धेरै जनधनको क्षति र नोक्सानी पनि हुन सक्दछ। त्यसपछि देशमा गृहयुद्ध पनि हुन सक्ला। यस कुराको आकलन सुशीला कार्कीको मन्त्रीमण्डलले महसुस गर्नुपर्दछ। हुन त अहिलेका मन्त्रीमण्डलमा धेरै सक्षमता र जनप्रतिपिक भएका इमान्दार व्यक्तिहरू पनि हुनुहुन्छ। प्रमुख रूपमा नेतृत्व लिने व्यक्ति हिम्मतिलो र दूरदर्शी नहुने हो भने अन्तर्गतका मन्त्री तथा कर्मचारीले आफ्नो क्षमताको भरपूर उपयोग गर्न सक्दैनन्। त्यसकारण क्रान्तिपछि युवाको अत्यन्त ठूलो बलिदानपछि आएको यो अन्तरिम सरकारले अझै पनि पुरानै संविधान र दलका नेताहरूका पाइला पछ्याउने हो भने नेपाली जनतालाई फेरि पनि धोका हुनेछ। अहिले गौरी बहादुर कार्कीको नेतृत्वमा आन्दोलनको कारण भएको तोडफोडको छानबिनका लागि आयोगको गठन गरेर काम सुरु भए पनि यसको म्याद 3 महिनाको राखिएको छ, जसले भ्रष्ट र नरहार गर्नेलाई कारबाही गर्ने म्यान्डेट दिएको देखिँदैन। अहिलेको सुशीला कार्की मन्त्रीमण्डलबाट अध्यादेश जारी गरेर भएपछिको जनताको चाहना अनुसार संविधान संशोधन गरी व्यवस्थालाई सही ट्र्याकमा राख्ने दायित्व हुनेछ, जुन निम्न प्रकारमा देखिएको छ। भ्रष्टाचार निर्ममपूर्वक कारबाही गर्ने कानुन ल्याइयोस्। न्यायाधीश, सेना, मन्त्री, प्रधानमन्त्री, राष्ट्र, राष्ट्रपति र कारबाही गर्न सकोस् र 2046 सालपछि सत्तामा जाने नेता र विशिष्टताहरूका सबै कर्मचारी न्यायिकहरूको सत्ताको छानबिन गर्नुपर्ने हुँदछ। अदालतलाई राजनीतिक बाहिर राख्नु पर्दछ। न्याय परिषद न्यायभित्र मात्र हुनु पर्दछ। शिक्षक कर्मचारीको राजनीतिको नाममा टेन्ट युनिट खोल्न दिने हुँदैन र स्थानीय निकायलाई स्वतन्त्र छोडेर दलको छाया पर्नु दिनु हुँदैन। अहिले कुनामा पारिएको नेपालीलाई एकीकरण गर्ने पृथ्वीनारायण शाहको लिगेसी बोकेको राजवंशीय राज संस्थालाई संवैधानिक राजतन्त्र कायम गरिएमा यसले देशमा एकता कायम राखी संरक्षकत्व प्रदान गरी विदेशीहरूको गिद्धे नजरबाट बचाउन मद्दत गर्नेछ। 90% हिन्दू र बौद्धिक धर्मावलम्बी भएर देशमा धर्मनिरपेक्ष हटाउनु पर्दछ। सेतो हात्तीको रूपमा रहेको प्रदेश सरकार हटाउनु पर्दछ। प्रत्यक्ष निर्वाचनबाट प्रधानमन्त्री नियुक्त गरी विज्ञबाट मन्त्रीमण्डल गर्नु पर्दछ। तर यो विषय गम्भीर छ कि किनकिन शक्तिशाली प्रधानमन्त्री जेनो जिस्की हुने सम्भावना पनि हुनेछ। प्रतिनिधि सभाका सांसदको संख्या घटाएर 150 मात्र राखिनु पर्नेछ। दुर्गम पिछडिएका समुदाय, लोप उन्मुख तथा तल्लो जातकलाई पनि छुट्टै कोटाबाट निर्वाचनमा लड्नुपर्ने अवसर दिनुपर्दछ। समानुपातिक हटाउनु पर्दछ। कुनै पनि संवैधानिक नियुक्त राजनीतिक भागबण्डामा होइन, प्रतिस्पर्धाबाट क्षमतावान, इमान्दार र राष्ट्रप्रेमी व्यक्ति छनौट गर्नुपर्दछ। विदेशमा बसेका युवाहरूलाई पनि निर्वाचनमा भोट हाल्ने वातावरण बनाउनु पर्दछ। एकपटकको नेपाली सधैँको नेपाली बन्ने संविधान बनाउनु पर्दछ, जसबाट हाम्रो विदेशीका नेपालीहरू फेरि आफ्नो देशमा फर्केर आफ्नो श्रम, सिप र पैसाको सदुपयोग गर्न सजिलै आफ्नो देश फर्किन पाउने नियम हुनुपर्दछ। राष्ट्रका कुनै पनि विशिष्टता मानिसहरूलाई पूर्वभूत अर्थात् भूतपूर्व भइसकेपछि सुरक्षाको नाममा गाड तलब भत्ता दिने र कार्य बन्द गरिनु पर्दछ। यस्तो कार्यले यति बेला निकै भार पार्ने गर्दछ। राम्रो कार्य गरेपछि कसैले पनि केही गर्दैन, त्यसको लागि सुरक्षा चाहिँदैन, डराउनु पर्दैन। यति बुँदाहरूमा अहिलेको सरकारले अध्यादेश ल्याउन सकेमा नेपाली युवाले फेरि कहिले क्रान्ति गर्नु पर्दैन। त्यसैले यति कार्य गरेर मात्र सत्ताबाट बहिर्गमन हुन पर्छ, अन्यथा जेनजी युवा समूह मात्र होइन, नेपाली जनतालाई धोका हुनेछ। यो कुरालाई गम्भीरतापूर्वक लियोस् सुशीला कार्कीको मन्त्रीमण्डलले, अन्यथा नसोचोस् र अन्यथा जनताले हात्ती आयो हात्ती आयो फुस्स जस्तो नबनाइयोस्।
16 अस्पतालमा जेनजी क्लिनिक स्थापना, घाइतेलाई परिचय पत्र वितरण गरिएको छ। जेनजी युवा आन्दोलनको क्रममा घाइते भएकाहरूलाई परिचय पत्र वितरण सुरु गरिएको छ। मन्त्रालयले जारी गर्ने परिचय पत्रको आधारमा आन्दोलनका घाइतेहरूले सहज उपचार पाउनेछन्। आइतबार गृहमन्त्री ओमप्रकाश अर्यालले ट्रमा सेन्टरमा गएर घाइतेहरूलाई परिचय पत्र वितरण गरेर सोमबारदेखि नै देशभरका जिल्ला प्रशासन र कार्यालयहरूमा परिचय पत्र बाँड्न थालिएको छ। गृह मन्त्रालयको निर्णय बमोजिम जेनजी आन्दोलनका घाइतेहरूलाई परिचय पत्र वितरणसँगै अस्पतालहरूमा डेडिकेटेड र जेनजी क्लिनिक समेत स्थापना गरिएको छ। घाइतेहरूको फलोअप उपचार र व्यवस्थित होस् भन्ने उद्देश्यले काठमाडौँ उपत्यका सहित देशभरका 16 अस्पतालहरूमा जेनजी क्लिनिक स्थापना गरिएको हो। साथै जेनजी अस्पतालहरूका लागि घाइतेहरूका लागि अस्पतालमा निशुल्क आउने जाने व्यवस्था समेत मिलाइएको मन्त्रालयले जनाएको छ। घाइतेहरूको वर्गीकरण गर्न उपचारमा संलग्न विज्ञ डाक्टरहरूको संयोजकतामा कार्यदल गठन हुनेछ। आइतबार बस्ने मन्त्री परिषद बैठकले पनि यही निर्णय गरेको थियो। एकपटक उपचार गरी पटक पटक फलोअप जानुपर्ने घाइतेहरूका लागि स्वास्थ्य मन्त्रालयले वा सम्बन्धित अस्पतालले निशुल्क एम्बुलेन्स व्यवस्थापन गरेर मिलाउनेछ। जेनजी आन्दोलनका घाइतेहरूलाई उपचार सहजताका लागि अस्पतालहरूमा फोकस गर्नुपर्नेछ। यी हुन् जेनजी क्लिनिकहरूको स्थापना कुन ठाउँमा गरिएको छ त? काठमाडौँ उपत्यकामा वीर अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, निजामती कर्मचारी अस्पताल, सिभिल अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र त्रिवी शिक्षण अस्पताल, महाराजगञ्ज जेनजी क्लिनिक स्थापना गरिएको छ। कोशी प्रदेशमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, धरान कोशी अस्पताल, विराटनगर मधेस प्रदेश नारायणी अस्पताल, वीरगञ्ज गजेन्द्र नारायण सिंह अस्पताल र सप्तरीमा जेनजी क्लिनिक स्थापना गरिएको छ। त्यसैगरी बागमती प्रदेशमा चितवनको भरतपुर अस्पताल र गण्डकी प्रदेशका पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान जेनजी क्लिनिक स्थापना गरिएको छ। लुम्बिनीमा भेरी अस्पताल, नेपालगञ्जमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई र कर्णालीमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, जुम्ला तथा सुदूरपश्चिम डडेलधुरा अस्पताल र गेटा अस्पतालमा पनि धनगढीमा जेनजी क्लिनिक स्थापना गरिएको छ। अर्थमन्त्री र जापानका राजदूतबीच भेटवार्ता, जापानी सहयोगका परियोजनाबारे छलफल पनि भएको चर्चा। अर्थमन्त्री रामेश्वर खनाल र नेपालका लागि जापानका राजदूत माएता तोबोरो बीच भेटवार्ता भएको छ। आइतबार अर्थ मन्त्रालयमा भएको भेटमा अर्थमन्त्री खनाल र जापानी राजदूत तोरुमी बीच नेपालको हालको परिवर्तन अवस्था र नेपाल जापान ऐतिहासिक सम्बन्ध र जापानको नेपालको आर्थिक सामाजिक विकासमा पुर्याउने सहयोग बारेमा पनि विषयमा छलफल भएको बताइएको छ। छलफलमा अर्थमन्त्री खनालले विशिष्ट परिस्थितिमा गठन भएको वर्तमान सरकारको मुख्य काम तोकिएको समय निर्वाचन सम्पन्न गर्नु रहेको बताएका छन्। यो अवधिमा पुनर्निर्माण लगायत आर्थिक सामाजिक विकासका कामलाई निरन्तरता दिइने उनको भनाइ छ। उक्त अवसरमा निर्माणाधीन नागढुङ्गा टर्नेल मार्ग परियोजना, तनहुँ जलविद्युत आयोजना लगायत सहयोगका क्षेत्रमा पनि छलफल भएको छ। निकट भविष्यमा सम्झौता हुन गइरहेको कोटेश्वर इन्टरनेसनल सुधार परियोजना, बीपी राजमार्ग पुनर्निर्माण र सहित परियोजनाबारे छलफल भएको बताइएको छ। बैठकमा अर्थ सचिव घनश्याम उपाध्याय र वैदेशिक सहायता समन्वय महाशाखा सचिव धनीराम शर्माले समेत उपस्थिति जनाएका थिए। दशैं बिदामा आयल निगमका डिपोहरू आलोपालो खुल्ने गरिएको छ र नियम अनुसार यही परियोजना पनि लागू हुनेछ। दशैं बिदामा नेपाल आयल निगमका डिपोहरू आलोपालो खुल्ने भएको छ। दशैंको समयमा हुने पेट्रोलियम पदार्थको मागलाई सुचारू गर्न प्रादेशिक कार्यालय तथा शाखा कार्यालय अन्तर्गत रहेका डिपो आलोपालो खुल्ने बताइएको छ। यो वर्षको दशैं 6 दिन रहेको छ। निगमका 13 शाखा तथा डिपोको भने शाखा कार्यालय वीरगञ्ज डिपो, दाङ 4 डिपो, यसै गरी बागमती लुम्बिनीमा पनि चलाइनेछ। अझै यो बेला दशैंको 6 दिन बिदा रहेको छ। निगमले सम्बन्धित कार्यालयहरू बन्द भएको अवस्थामा पेट्रोलियम व्यवसायी र ढुवानीकर्ताको सहजताको लागि प्रत्येक डिपोको सम्पर्क व्यक्ति तोकेको छ। ती व्यक्तिहरूसँग सम्पर्क गरेर तोकिएको समयमा डिपोबाट पेट्रोलियम पदार्थ लिन सकिने निगमले जानकारी दिएको छ। गभर्नरलाई भाडाको घर खोज्दै राष्ट्र बैंक।
हो। नेपाल राष्ट्र बैङ्कको गभर्नर प्रा डाक्टर प्रा डा विश्वनाथ पौडेललाई भाडाको घर खोजी सुरु भएको छ। राष्ट्र बैङ्कले आज सूचना प्रकाशित गर्दै घर भाडा लिन प्रस्ताव गरेको हो। गभर्नर पौडेलका चितवन र ललितपुर भैँसीपाटी स्थित दुईवटा घर जेनजी आन्दोलनका बेला जलाइएको थियो। राष्ट्र बैङ्कले ललितपुर बखण्डुदेखि भैँसीपाटीसम्मको क्षेत्रमा अवस्थित 16 आनादेखि 24 आनासम्म जग्गा भएको कम्तीमा 6वटा कार जीप पार्किङ गर्न मिल्ने क्षेत्रसहितको घर भाडा लिन खोजेको छ। आरसीसी ट्याक्चर सहित कम्तीमा 1000 वर्ग फिट पिन्चिङ र क्षेत्रफल बनेको र कम्तीमा एउटा मास्टर बेडरुम सहित 4 बेडरुम र living hall, kitchen, dining hall तथा स्टोर रुम भएको सुरक्षाकर्मी बस्न छुट्टै भवनको व्यवस्था भएको घर खोजी गरेको छ। सुरक्षित कमान्डरवाला भएको कालोपत्र सडकसँग जोडिएको बिजुली ढल निकास र खानेपानी लगायत पूर्वाधार व्यवस्था भएको घर खोजी गरिएको छ। 27 असोजमा घर भाडा प्रस्ताव पेश गर्न सकिने समेत राष्ट्र बैङ्कले जनाएको छ।